पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री हर्क साम्पाङ ज्यूको पनि आगमन भइसकेको छ। यहाँले दृश्यमा देखिरहनु भएको छ।
के छ र? यहाँ के हो र? के बोल्ने र? आउँदैन बोल्नु। तपाईँहरू बोल्नु, म सोध्छु। बोल्नु त तपाईँ बोल्नु होइन, तपाईँ बोल्नु अनि के बोल्ने होला त?
एकजना भयो भने फेरि सबैजना आउनुहुन्छ नि त।
माइकमा बोलिदिनु पर्यो,
माइकमा बोलिदिनु पर्यो।
टक्कसँगले हाम्रो अध्यक्षज्यू
श्रम पिता,
श्रम पिता।
ल के अरे, ए ल ल, सबैलाई के बोल्ने मलाई थाहा छैन। ओके, हेलो हेलो, ल ठिक छ। मैले खास के बोल्ने भन्ने मलाई थाहा भएन, तर यहाँ चाहिँ के अरे सरसफाइको लागि आउनु भएको भन्ने बुझियो। मलाई पनि खास त्यस्तो ऊ छैन, यहाँ के गर्ने भन्ने थाहा छैन, यो कहाँनिर हो भन्ने पनि त्यति थाहा छैन होइन। पशुपतिनाथ मन्दिरको परिसर नै हो यो भन्ने चाहिँ यति चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि त्यस्तो स्पेसिफिक केही बोल्न मैले यहाँ भ्याइनँ। यति भन्न चाहन्छु, सरसफाइ गरौँ होइन, त्यही हो। सरसफाइ यो देशमा दुई खालको छ, एउटा जम्मा तिन खालको छ, दुईटा भन्दैन। एउटा मनको मैला है, मनको सफाइ, मनको सोच विचारमा शुद्धता ल्याउनु पर्यो। अर्को तनको सरसफाइ होइन, र अर्को चाहिँ वातावरणको होइन, हाम्रो वरिपरिको परिवेशको सरसफाइ। यो तिनटै सरसफाइमा हामी सबैजना लाग्नुपर्छ। र त्यो अर्थमा चाहिँ हामी सबै अब सरसफाइ अभियन्ता को रूपमा अगाडि बढ्नुपर्छ। मैले बुझेको जथाभावी हामीले प्लास्टिक नफालौँ, प्लास्टिक, कपडा र त्यही हो होइन, केही भनौँ न त्यो पेय पदार्थको ऱ्यापिङ लगायतका त्यो धातुजन्य खोलहरूले फोहोर गरेको देखिन्छ, मेटालिक ऱ्यापिङ प्याकेजिङ जथाभावी नफालौँ, म चाहिँ त्यही भन्छु होइन। सरकारको काम हो सरसफाइ गर्ने, नगरपालिकाको काम हो भनेर भन्नु हुँदैन। हामी आफैबाट यो कुरा चाहिँ यो अनुशासनको कुरा जस्तो मलाई चाहिँ लाग्छ।
एकदम एकदम।
हामी आफूले चाहिँ खाने पानीको बोतल होइन, विभिन्न खालका कुराहरू जुन हुन्छ त्यो चाहिँ यसो म चाहिँ गोजीमा लगाएर हिँड्ने गर्छु। आज चाहिँ बाई the way यी हेर्नु न, अघि चक्लेट खाएको हालिदिन सक्ने यहीँ राखिराखेको रहेछ होइन। अस्तिको दिन प्लेनमा आउँदाखेरि खाएको चक्लेट है, त्यहाँ दिएको थिएँ एयर होस्टेसले। यस्तो बानी बनायो के अरे बसाइयो भने फोहोर मैलाको समस्यादेखि हामी चाहिँ मुक्त रहन सक्छौँ भन्ने मेरो बुझाइ हो।
एकदम एकदम।
यति भन्न चाहन्छु। सबैजनालाई यो सरसफाइ अभियानमा सहभागी सम्पूर्ण थुप्रै पो हुनुहुन्छ कि के हो पत्रकारहरू नि, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। त्यो भन्न चाहन्छु। मैले फेरि दोहोऱ्याएँ, जम्मा तीन खालको फोहोर मैला, एउटा मनको, एउटा तनको र अर्को वातावरणको। यी सबै फोहोर मैला चाहिँ सरसफाइ गरौँ, त्यति भन्न चाहन्छु। नमस्कार छ, धन्यवाद।
जय बाटो।
सम्पूर्ण संवाददाता साथीहरू, अघि मैले टिम लिडरहरू खटाइसकेको छु। टिम लिडर साथीहरू यहाँ आइदिनु होला है, टिम लिडर साथीहरू यहाँ। अनि मैले टिम लिडरमा को को जाने हो त्यो व्यक्तिहरू मात्रै त्यहाँ गइदिनु है, त्यहाँ जतिजना हुनुहुन्छ त्यहाँ गइदिनु होला। अनि हेमकुमार सर कहाँ हुनुहुन्छ, यहाँ माथि आइदिनु होला।
म यता
हेमकुमार सर,
म यहाँ छु हजुर।
हेमकुमार सर हजुरको खोलाको है, खोला तपाईँ र
हाम्रो ताराजी आउनु भएको छ, ताराजी सचिवालयको ताराजी आउनु भएको छ। र आज नयाँ माटो बोक्ने ढुङ्गा बोक्ने टिममा जोडिनुहुन्छ भने सदस्यता कार्डको लागि पनि तपाईँहरूले यहाँनिर आज उपलब्ध हुनेछ है त। सबैजना है जानकारी गराए। आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू, जय माटो जय श्रमदान। मैले हेमकुमार राउतलाई श्रमदान अभियानको संयोजक श्रमदान
यतिखेर
टिमहरू चाहिँ यतातिर जम्मा भइनै होला। त्यो सँगै अझ हाम्रो को पनि जोडिन्छ होला। हामी चाहिँ खोलातिर सरसफाइतिर लाग्नेछौँ र सधैँ हामीले आएर यहाँको मन्दिरको परिसरमा आफ्नो पाउ ढोकाएर धेरै कुरा माग्थ्यौँ भने आज चाहिँ हामी दिन आइरहेका छौँ है हजुर। अरू बेला सधैँ माग्न आउँथ्यो भने आज हामी दिन आइरहेछौँ। के दिन आइरहेछौँ? श्रमदान गर्न आइरहेका छौँ बागमतीमा है। त्यसैले हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूले जुन कुरा भन्नुभएको छ, 6 दिन देशको लागि, पेटको लागि, एक दिन देशको लागि श्रमदान गरौँ। साँच्चै नै यो देशलाई दान दिइयो भने न धेरै कुराहरू हामीलाई याद हुन्छ, देशको माया लाग्न थाल्छ, हरेक कुराको माया लाग्छ। त्यसैले यो देशप्रतिको भावना हाम्रो जगाउनको लागि, यो देशप्रतिको माया बचाउनको लागि पनि हामीले हाम्रै वरिपरि, हाम्रै भूगोल, हाम्रै एरिया, हाम्रै टोल र हाम्रै बस्तीको सरसफाइ गर्नेछौँ है। जो जो।